धन्यवाद छ तपाईहरुलाई। आज एकदम छोटो समयको लागि मलाई निमन्त्रणा गर्नुभयो र भाइ बहिनीहरूलाई भेट्ने मौका दिनुभयो। भाइ बहिनीहरूलाई भेटेर म खुसी छु है। भाइ बहिनीहरूलाई भेटेर म किन खुसी छु भने मैले जे काम गर्छु अहिलेसम्म जिन्दगीमा गरिरहेको छु भाइ बहिनीहरूकै लागि, भाइ बहिनीहरू जस्तै भविष्यका कर्णधारहरूको लागि चाहिँ मैले काम गर्छु। त्यस कारणले भाइ बहिनीहरूलाई दुई चारवटा कुराहरू सूचनाहरू दिन चाहन्छु र भाइ बहिनीहरूलाई मेरो परिचय दिन चाहन्छु। मेरो परिचय महावीर पुन भनेर भनिहाल्नुभयो। अनि म एउटा समाज सेवा गर्ने मान्छे हो। समाज सेवाभन्दा अर्को काम गर्दैन। समाज सेवा पनि गर्छ होला, अरू अरू काम पनि गर्छ होला भनेर भाइ बहिनीहरूले सोच्यो होला। समाज सेवाभन्दा अर्को काम गर्दै गर्दैन। मैले जागिर खाएको छैन, मैले व्यापार व्यवसाय खेतीपाती केही गरेको छैन, समाज सेवा गरेर हिँडिरहेको छु। 32 वर्ष भयो, 32 वर्ष। ल अब यो थपडी पनि, ल अब थपडी पनि नबजाउने है, डिस्टर्ब हुन्छ। 32 वर्षसम्म समाजसेवा गरेको छु। 32 वर्षभन्दा अगाडि म चाहिँ अमेरिकामा पढ्थेँ, गएर पढे हो। अमेरिका जानुभन्दा अगाडि यतै नेपालतिर चाहिँ पढाउने काम गर्थेँ म पनि स्कुलमा। र समाजसेवा गर्दाखेरि मैले जुन तरिकाले समाजसेवा गर्छु त्यो कुरा भाइ बहिनीहरूले बुझ्नु पर्यो। मैले समाजसेवा गर्दाखेरि साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाजलाई फाइदा हुने काम गर्छु। साइन्स र टेक्नोलोजी, थपडी नबजाऊ, थपडी बजाउने होइन। साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाजलाई फाइदा हुने, मद्दत हुने काम, सेवा हुने काम गर्छु। अब त्यो कसरी भन्ने कुरा म भाइ बहिनीहरूलाई बताउँछु, किनभने तिमीहरूले पनि साइन्स पढेकै छ। अनि यो गर्नको लागि धेरै साइन्स पढ्नु पर्दैन। जति साइन्स पढेका छौ क्लास स्कुलमा त्यतिले पनि पुग्छ। त्यही स्कुलमा तिमीहरूले पढेको साइन्स, किताबमा पढेको साइन्सलाई प्रयोग गरेर त्यसबाट कुनै एक्सपेरिमेन्ट गरेर, कुनै चाहिँ रिसर्च गरेर कुनै चिज सानो तिनो चिजहरू बनाउने, त्यो बनाएको चिजले चाहिँ समाजलाई फाइदा हुनु पर्यो। जस्तो मैले के गरेँ भन्दाखेरि मैले गाउँलेहरूलाई च्याउको खेती गर्न सिकाएँ। च्याउको खेती गर्ने भनेको त्यहाँ पनि साइन्स छ, कसरी गर्ने, च्याउ कसरी उम्रिन्छ, कसरी उमार्ने भन्ने कुराहरू त्यहाँ साइन्स छ।
त्यही भएर त दर्शन सरले पनि च्याउको खेती गरेको।
मैले गाउँलेहरूलाई फलफुलबाट जुस बनाउन सिकाएँ। त्यो जुस बनाउनको लागि पनि के कसरी बनाउने होइन भन्ने कुराहरू त्यहाँ पनि साइन्स हुन्छ। मैले गाउँलेहरूलाई दुधबाट चिज बनाउन सिकाएँ, त्यो पनि साइन्स हो। धेरै कुराहरू गाउँ गाउँमा मैले इन्टरनेट लगेर सिकाएँ। इन्टरनेट त अहिले त जहाँसुकै पुगेको छ, तर उति बेला गाउँघरमा इन्टरनेट थिएन, नेपालमा कहीँ पनि इन्टरनेट थिएन काठमाडौँ बाहेक। त्यति बेला मैले दुर्गम गाउँहरूमा इन्टरनेट लगेर सिकाएँ, त्यो पनि टेक्नोलोजी कुरा हो। यसरी साना साना कुराहरू गरेर चाहिँ गाउँलेहरूलाई, जनताहरूलाई फाइदा हुने काम चाहिँ म गर्छु। त्यसको लागि मैले भाइ बहिनीहरूको लागि भनेर, विद्यार्थीहरूको लागि भनेर र युवाहरूको लागि भनेर राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको छ। त्यो संस्था चाहिँ भाइ बहिनीहरूको लागि खोलेको हो, युवाहरूको लागि। त्यहाँ आएर के गर्ने त भन्दाखेरि भाइ बहिनीहरूले पनि अनुसन्धान गरेर, रिसर्च गरेर कुनै कुरा यिनीहरूको इनोभेसन गर्नु सक्छ, कुनै कुराको आविष्कार गर्नु सक्छ र त्यो बनाएको चिजले समाजलाई फाइदा हुने चिज बनाउनु सकिन्छ। त्यसैले त्यो राष्ट्रिय आविष्कार केन्द्र आज यहाँ भेट हुँदाखेरि मैले तिमीहरूलाई भने, तिमीहरूले सुनेको पनि थिएन होला, राष्ट्रिय आविष्कार केन्द्रको नाम आज सुन्यो, त्यो नाम चाहिँ सम्झिने र भविष्यमा पढ्दै जाँदाखेरि, अहिले त तिमीहरू पढिरहेछौ, भविष्यमा तिमीहरूले पढ्दै जाँदाखेरि कुनै न कुनै नयाँ नयाँ कुराहरूको रिसर्च गर्न चाह्यो भने, इनोभेसन गर्न चाह्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आएर त्यहाँ चाहिँ हामीलाई भन्ने, हामीले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ पुरा मद्दत गर्छौँ। त्यो भनेको त्यो राष्ट्रिय आविष्कार केन्द्र विद्यार्थीहरूको लागि र युवाहरूको लागि खोलेको हो। त्यहाँ आएपछि राम्रो आइडिया लिएर आएपछि भाइ बहिनीहरूले केही दुःख गर्नु पर्दैन, सब कुरा चाहिँ केही कुराको दुःख हुँदैन। काम चाहिँ गर्ने हो, तर त्यसको लागि चाहिने पुरा मद्दत चाहिँ हामीले गर्छौँ। त्यस कारणले आज भेट भएको अवस्थामा भाइ बहिनीहरूले राष्ट्रिय आविष्कार केन्द्रको नाम सम्झनु। र अर्को कुरा छ, अहिले म एउटा अर्को अभियानमा हिँडेको छु, यो किताब बेच्दै हिँडेको छु, यो किताब बेचेर पैसा जम्मा गर्दै हिँडेको छु। अहिलेसम्म यो किताब बेचेर धेरै पैसा जम्मा गरेको छु। 10 करोड रुपियाँभन्दा पनि बढी पैसा यो किताब बेचेर जम्मा गरेको छु। यो किताब बेचेर जम्मा गरेको पैसाले किसानहरूलाई सेवा गर्ने भनेर पैसा जम्मा गरेको हो। यो किताब बेचेर पैसा जम्मा गरेर मैले चाहिँ घर बनाउने, म चाहिँ गाडी किन्ने भनेर यो जम्मा गरेको होइन।
Hello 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 ओइ
यो पैसाले किसानहरूलाई सेवा गर्ने, किसानहरूलाई खेती गर्नको लागि चाहिने औजारहरू बनाउने।
ओइ चुप लाग्नु भनेको।
भाइ बहिनीहरू पनि किसानहरूको छोराछोरी होला यहाँ धेरैजसो, किनभने बाबुआमाले चाहिँ खेतीपाती गरेको छ होला। अब किसानहरूले आएको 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 चाहिँ एकैचोटि ल्याए भइहाल्छ त, अब त नल्याए हुन्छ नि।
भाइ भाइ बस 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 बस, आफ्नो ठाउँमा बसिहाल्न।
भाइ बहिनीहरू पनि किसानको छोराछोरी होला मैले भने, र किसानलाई खेती गर्नको लागि औजार भयो भने सजिलो हुन्छ। जस्तो खेत खन्नु पर्यो, जोत्नु पर्यो, त्यसको लागि औजार भयो चाहियो।
बस भाइ, कहीँ बस।
अनि धान रोप्नु पर्यो, मकै रोप्नु पर्यो, तरकारीहरू रोप्नु पर्यो, विभिन्न बालीहरू लगाउनको लागि औजार भयो भने सजिलो हुन्छ। हुन त औजार नभए पनि रोपिरहेछन्, तर औजार भयो भने सजिलो हुन्छ। अनि गोडमेल गर्नु पर्यो, धानमा झार आउँछ, मकै गोड्नु पर्यो, तरकारी गोड्नु पर्यो, त्यसको लागि गोड्ने मसिन भयो भने सजिलो हुन्छ। धान पाकेपछि काट्नु पर्यो, सुकाउनु पर्यो, झार्नु पर्यो, यस्ता किसिमका औजारहरू जो चाहिँ किसानहरूलाई चाहिँ चाहिन्छ, त्यस्ता औजारहरू बनाएर किसानहरूलाई सकेसम्म सस्तोमा सस्तो, राम्रो, बलियो औजार बनायो भने किसानहरूलाई अलिअलि मद्दत हुन्छ, किसानहरूलाई अलिक दुःख कम हुन्छ। त्यसैले किसानहरूलाई मद्दत गर्ने भनेर यो किताब बेचेर पैसा जम्मा गरेर अहिले कारखाना चलाइरहेको छ। कारखाना चाहिँ वीरगन्जमा चलाइरहेको छ र वीरगन्जमा भएको कृषि औजार कारखाना चाहिँ त्यो कुनै प्राइभेट कारखाना होइन, नेपाल सरकारको कारखाना हो। तर त्यो कारखाना सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द भएको कारखानालाई अहिले मर्मत गरेर हामीले चलाइरहेका छौँ। औजार बनाइरहेको छ। त्यहाँ बनेका औजारहरू अब गाउँघरमा आउँछ। गाउँघरमा आएपछि भाइ बहिनीहरूले पनि प्रयोग गर्नु सक्छ। यो भयो किताबको कुरा। किताब बेचेर अनि फेरि थप्पडी बजा, थप्पडी नबजा भन्दा किताब बेचेर कारखाना चलाएर किसानहरूलाई मद्दत गर्ने, यो भयो एउटा कुरा। दोस्रो कुरा, त्योभन्दा अलिक महत्त्वपूर्ण कुरा भाइ बहिनीहरूको लागि मैले अर्को कुरा भन्दैछु। त्यो भनेको ध्यान दिएर सुन। त्यो भनेको यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको हो। हेर्दाखेरि अलि मोटो छ, तर पनि विद्यार्थीहरूले पढेर, यो किताब पढेर विद्यार्थीहरूले यसबाट केही न केही शिक्षाहरू लिने, जीवनमा केही न केही प्रेरणाहरू लिने र भविष्यमा राम्रो काम गर्ने, राम्रो काम गरेर मैले भन्दा पनि ठुला ठुला कामहरू, राम्रा कामहरू आफ्नो लागि गर्ने, समाजको लागि गर्ने र भविष्यमा कहिले पनि कुनै कुरासँग पनि नडराउने गरेर भाइ बहिनीहरूलाई प्रेरणा दिनको लागि यो किताब मैले भाइ बहिनीहरूको, विद्यार्थीहरूको र युवाहरूको लागि लेखेको हो यो किताब। त्यसैले आज त थाहा छैन, तिमीहरूले पैसा पक्कै ल्याएको छैन, यो अचानक बनेको कार्यक्रम हो, त्यस कारणले आज त तिमीहरूले किन्नु सक्दैन। तर अहिले चाहिँ सम्झिराख, हिजो अस्ति नै भएको भए पैसा ल्याएर किन्न सक्थ्यो होला, तर आज त तिमीहरूले भ्याउँदैन। भोलि आज बेलुका घरमा गएर बाबुआमालाई भनेर बाबुआमाले चाहिँ पैसा दिनुभयो भने चाहिँ यहाँ आएर अफिसमा नाम लेखाए हुन्छ, हामी भोलि पर्सि किताब पठाइदिन्छौँ।
आज चाहिँ रतुवामाई नगरपालिकामा अन्तिम दिन हो, भोलि चाहिँ हामी दमकतिर हुन्छौँ। त्यस कारणले दमक भनेको धेरै टाढा होइन, दमकबाट यहाँ किताब आउन सक्छ। किताब किन्न चाहनेले बाबुआमालाई भनेर किताब ल्याउने, किनभने यो विद्यार्थीहरूको लागि लेखेको हो, यो ठुलो ठुलो विद्वानहरूले पढ्नु भनेर यो विद्वानको लागि लेखेको होइन। यसमा मेरो अटोबायोग्राफी लेखेको छ, मेरो चाहिँ बाल्यकालको कुराहरूदेखि लिएर म सानो जन्मेको अवस्थादेखि लिएर बाल्यकाल कस्तो थियो, मैले कहाँ कहाँ गएर कसरी पढेँ, एकदम दुर्गम गाउँमा पढ्न गाह्रो थियो, अनि कसरी पढेँ, मैले शिक्षक भएर पनि काम गरेको थिएँ, कस्तो शिक्षक भएर कसरी पढाउँथेँ, अनि म अमेरिका पढ्न कसरी गएँ, अमेरिका कसरी पढेँ, अमेरिका पढेर नेपालमा फर्केर गाउँ गाउँमा कस्ता कस्ता किसिमका सेवाहरू, समाज सेवाको कामहरू गरेँ, त्यो सबै कुराहरू मैले यसमा लेखेको छु। र मैले काम गर्दाखेरि धेरै कुराहरूमा सफल पनि भएँ, कति कुराहरूमा असफल पनि भएँ। सफल भएका कुराहरू पनि लेखेको छु, असफल भएका कुराहरू पनि लेखेको छु। किनभने असफल भएर पनि मान्छे हरेस खानुहुन्न, असफल भएर मानिसले हरेस खान्छ, निराशा हुन्छ। म कहिले पनि निराशा भएन, मैले जहिले पनि अगाडि बढिरहेँ भन्ने कथाहरू मैले यसमा लेखेको छु। त्यसैले भाइ बहिनीहरूलाई यो कथा, यो किताबबाट म एउटा प्रेरणा दिन चाहन्छु। त्यसैले त्यो छेउको मान्छेहरूले मैले भनेको कुरा सुनेकै छैन अनि थप्पडी बजाउँछ। थप्पडी नबजाऊ भनेको छु, गफ गाएर बसिरहेको। अनि प्रेरणा दिनलाई लेखेको हो र यसमा मेरो अटोबायोग्राफी छ। त्यसैले यो किताब पढ्न चाहनेले घरमा गएर बाबुआमालाई मेरो नाम भन्ने, म आएको कुराहरू भन्ने, मैले भनेको कुराहरू भन्ने, पैसा दिनुभयो भने सरहरूलाई 700 रुपियाँको दरले एउटा विद्यार्थीलाई 700 रुपियाँको दरले हो, अरूलाई 750 रुपियाँको दरले हो यो कुरा। र अन्तमा अब अहिले त धेरै कुराहरू गर्ने टाइम पनि छैन, भन्न पनि सकिँदैन, भनेर पनि बुझ्दैन, तर मेरो बारेमा अरू धेरै कुराहरू जान्ने इच्छा छ भने बेलुका घरमा गएर युट्युबमा मैले गरेका कस्ता कस्ता कामहरू गरेको रहेछु, दुर्गम ठाउँहरूमा कसरी समाजसेवा गरेको रहेछु, राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ, कसरी चलिरहेको छ, अनि वीरगन्जको कृषि औजार कारखानामा के के भइरहेको छ, अनि त्यहाँ कस्तो कस्तो औजारहरू उत्पादन गरेको छ भन्ने कुराहरू भाइ बहिनीहरूले हेर्न मन लाग्यो भने युट्युबमा गएर हेर्नु, किनभने सबैले युट्युब चलाउन जानेकै छ। युट्युबमा महावीर पुन भन्ने चाहिँ नामबाट सर्च गर्नु, त्यहाँ सयौँ भिडियोहरू छ, त्यही भिडियोहरू बेला बेलामा हेरे हुन्छ। स्कुलमा सरहरूले म्याडमहरूले पनि बेला बेलामा क्लासमा चाहिँ यस्ता भिडियोहरू देखाएर विद्यार्थीहरूलाई मेरो बारेमा भने पनि हुन्छ। ल, यति भन्दै मैले टुङ्ग्याएँ। आज चाहिँ यति हो।